नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले निर्वाचनमा जाने निर्णय गरिसकेका छन्।
त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भनेपछि बहिष्कार बहिष्कार, प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। 21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठेगान छैन नेपालमा। एकदमै आधारभूत कुरा एउटै फरक छ, तर त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो कुरा के छ भने 84लाई केवल संसदीय चुनाव र मन्त्री संसदको लागि मात्रै होइन, 84को चुनावलाई समाजवादी अभियानको लागि चाहिँ त्यहाँ लिएर जानुपर्छ।
यसरी केन्द्रीय समिति बैठकबाट 2084 को निर्वाचनलाई उपयोग गर्ने भनेका उनले निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने निर्णय समेत गरिसकेका छन्। यो सँगै उनले चुनावी प्रतिस्पर्धा गर्ने भनिरहेको बेला देशको नेतृत्व गर्न चाहेको कुरा बताउने गरेका छन्।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
एकता, मोर्चा र सहकार्यको निर्णय गरिएको भन्दै अभिव्यक्ति दिइरहेका विप्लवले प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि कडा व्यङ्ग्य कसेका छन्। विप्लवले देशको नेतृत्व गर्न चाहेको भन्दै कुनै दरबार वा टी स्टेट खानलाई यस्तो नभनेको भन्दै कडा टिप्पणी गरेका छन्।
यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। सबैले एक राखुन्।
उसो त विप्लवले माओवादी केन्द्र पनि 15 वर्षदेखि सरकारमै रहेको र अहिले के दियो भन्ने बहस चलिरहेको उनको भनाइ छ।
नेपालका गरिब किसानहरू, महिला दिदीबहिनीहरू, जाति जनजातिहरू, उत्पीडित समुदाय वर्गहरू, मधेस पहाड सबैतिरको प्रश्न छ। एमाले दिन खोजेको कुरा के हो र त्यसले किन दिन सकिरहेको छैन? यो एउटा प्रश्न छ। माओवादी केन्द्रले पनि ध्रुवीकरणको कुराहरू, एकताको कुरा गरिरहेकै छ, तर माओवादी केन्द्र पनि 3 पटक प्रधानमन्त्री भइसकेको छ अथवा थुप्रै खालका अवसरहरू पाएको छ र लगातार 15 वर्ष नेपालको सत्तामा गणतन्त्रपछि माओवादी सत्तामा छ। तर माओवादीले पनि के दिन्छ, त्यहाँ पनि जनताको जिज्ञासाहरू छन्।
विप्लव चुनावदेखि माओवादी केन्द्रसँगको एकतामा जान चाहन्छन्, तर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले निर्णय लिने भनिएको छ। समाजवादमा पुग्ने गरी अघि बढ्ने बताइरहेका विप्लवले अब के गर्लान् भन्ने विषय थप खुल्दै जानेछ। ओली प्रचण्डलाई दनक। गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीमाथि आरोप लगाउने काम चलिरहेको छ भने नुवाकोटको सेरा दरबार प्रकरणमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जोडेर आरोपित गर्ने गरिएको छ। यस्तोमा विप्लवले दुई नेताहरूमाथि एकैपटक प्रहार गर्दै यस्तो आक्रोश पोखेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।